5 मिनट जतिको टाइम होइन, त्यसमा मैले
किन किन ल, यसले त मलाई डराउनै दियो है।
हुन्छ हुन्छ।
मैले केही बुझे भए त मरिट्याक्क यो बाटो।
मेरो दक्षिणा गर्दै गर्नु तर प्लिज के
आबु मक्क परेको के फाइनली भेटाएँ साथी। हो यो लैजा मधु, यो टाइम स्टार्ट now. के लिने हो र? उता रासनतिर किन हो र? Hi everyone, welcome back to our Chanda Madan.
Welcome back to Welcome back to our channel vlogs YouTube channel.
I hope सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। देख्न सक्नुहुन्छ बसभित्र छौँ, अर्थात् टिकट काटेर बसेछौँ, पहाड जाँदैछौँ टुटु र म। फाइनली हाम्रो बिहे यताउता सबै काम सकेर मधुलाई फेरि पहाड लाँदैछु, किनभने एक्जाम आउन 4-5 दिन मात्र बाँकी छ। अनि उहाँ महाशयको प्र्याक्टिसहरू गर्न थुप्रै बाँकी छ। अब बिहेको रमाइलो त भयो, अब एक्जाम तयारीको रमाइलो बाँकी नै छ। हिजो टुटुको टिचरले पनि फोन गर्नुभएको थियो मलाई, म लिएर आउँछु है भनेर भने कि कहाँ लानुभयो मधुलाई भन्नुभएको थियो।
हामीले एउटा च्यालेन्ज दियौँ। अलिक यो 1 बज्छ नि, यो गाडी हिँड्छ नि, त्यतिखेर त्यति बेरसम्म यतिखेर गाडी हिँड्छ, यति मिनटमा गाडी हिँड्छ, छिट्टै चाहिँ गाडी हिँड्ने रहेछ भनेर थाहा हुन्छ नि त। अनि हामी खुसी हुन्छ। तर अब घडी चाहिँ नहेर्ने, 1 बज्छ कि बज्दैन, बजेछ कि बजेको छैन भनेर। हुन्छ हुन्छ।
मैले केही बुझे भए त मरिजाम छोरा। एनिवे it's okay. Okay साथीहरू, हामीले टिकट काटिसकेका छौँ। 10 बजे हामी यहाँ आछौँ। 10 बजेको गाडी हुने हो सदा। अघिल्लोचोटि नै म 10 बजेकोमा गएको थिएँ, तर अहिले 10 बजेको गाडी रहन्छ, 1 बजेको गाडी छ, अर्थात् हामीसँग छ थुप्रै टाइम। सो मधुले मलाई 6 महिना भयो भाटभटेनी नघुमाएको हजुरले भन्दै थिए। अब म मधुलाई लिएर जाँदैछु भाटभटेनी। अनि एउटा
सुरु गर्न हिँड्नु त प्लिज के अत्ता के हिँड्नुहोस् न।
सुरुमा भाटभटेनी जानु त छ मधुलाई लिएर, अनि केही चिजहरू मैले बुवाका लागि पनि लिनु छ, अर्थात् औषधिहरू, त्यो पनि सबै कुराहरू लिन्छु। सँगसँगै हजुरहरूसँग कुराकानी पनि गर्दै गर्छौँ है त साथीहरू।
हो त, हजुरले आधी वर्षदेखि एउटा लगाएको चाहिँ हुनुहुन्न।
अँ के अँ अनि हजुर पहाडमा हुनुहुन्थ्यो त कसरी लाने त? पढाइ छुटाएर आएर भाटभटेनी घुमाउने? जाम साथीहरू, हिँड्नुहोस्। यो कुरा आमा छोराको त यो बहस चलिरहन्छ।
ल ल ल हिँड्नुहोस् साथी हो।
साथीहरू हामी अहिले अटोमा छौँ कि बाटो त पुरै फराकिलो भएर सफा गरेर छ्याक्क के यो 4 लाइन के मजाले हिँड्न मिल्ने भएछ। कस्तो खुसी लाग्यो बल्ल। कति अप्ठ्यारो थियो अस्ति नै आउँदाखेरि। ट्याक्क यो बाटो, यो अटो हिँड्ने भयो, उतापट्टिबाट बसहरू हिँड्ने, उता पारी पनि सेम छ। बल्ल भने जस्तो भएछ होइन मधु?
चकेरा।
अँ अनि भाटभटेनी गएर फाल्तु फाल्तु किन्ने होइन है, बाबालाई औषधि मात्र लिने हो एउटा।
मेरो दक्षिणा गर्दै गर्नु तर प्लिज के
आबु के किन्ने हो र?
प्लिज के मैले
हँ? भन्छु तर धेरै फाल्तु फाल्तु किन्ने होइन है, साँच्ची हो। अनि दक्षिणाले त सबै भ्याउने हो कि आजै?
होइन होइन।
इम्पोर्टेन्ट मात्रै किन ल। बनसिलाम चाहिँ हेर्नु पर्ला, त्यहाँ पाइएला, त्यो चाहिँ लिखिदिन पर्यो बाबालाई। मक्ख परे मक्ख परे के यही हुनुपर्ने हो के अरे? बनसिलाम लेखेको हुन्छ कि यहाँ पाएको मैले अस्ति नै सजिलरी खयाल पर लैजाऊ सर। फाइनली भेटाएँ साथीहरू। बनसिलम बनसिलम
कति प्याकेट राख्ने हो?
त्यही एउटा भए हुन्छ, फेरि आउँदा लैदिउँला अरू। हो यो लैजा मधु, चना मसला, यो स्न्याक्समा खान पनि ठिक हुन्छ के। अरू यस्तै यस्तै स्न्याक्सहरू एक दुईवटा लैजाऊँ, अरू केही नलैजाऊँ। हँ के
मलाई दिनुहोस् न के
के किन्न दिनुहोस्, के किन्नुहुन्छ ल किन्नुहोस् त ल।
ल मलाई ल 5 मिनट जतिको टाइम होइन, त्यसमा मैले ल
किन किन ल, यो टाइम स्टार्ट्स now ल।
रोक्नु रोक्नु
यो
के गरौँ, रोक्नु त,
होइन मैले सम्झेँ कि ल, मोबाइलमा हेर्छु कि मैले बाबु।
ल रोक्नु न रोक्नु न रोक्नु न, स्टप वाच रोक्नु न, मेरो घडी थाहा छैन। ल हो यो है, यहाँ स्टार्ट भएपछि मेरो टाइम स्टार्ट हुन्छ।
अनि फेरि स्टार्टमा चाहिँ जान्नु है टाइम रेकर्ड।
ल, स्टार्ट गरौँ, स्टार्ट गरौँ।
ठ्याक्क 5 3 2 1।
ल स्टार्ट, टाइम स्टार्ट भयो। यो टाइम स्टार्ट now. के लिने हो र? उता रासनतिर किन हो र? त्यता त बेसन र पिठो। बाबु नठोकिकन है कतै पनि। यसले त मलाई डराउनै दियो है। खाने खाने कुरा है छोरी, धेरै पिरो पिरो होइन। कति भयो?
कति भयो हेर्नु त, टाइम छ
खोइ हुँदैछ।
1 मिनट 15 सेकेन्ड भयो।
खै देखाउ त यहाँ।
1 मिनट 15 सेकेन्ड अनि 83 मिली सेकेन्ड भयो बल्ल। फेरि स्टार्ट।
ल्याइन। अब अरू केही?
5 मिनट त अलिक धेरै हुँदो रहेछ, 2 मिनटको चाहिँ रह्यो। यत्रो धेरै सामान अहिलेसम्म भइसकेको, अरू लिएर के गर्ने र, खान सकिँदैन।
ल ल ल, 2 मिनटको मात्र बनाऊ बनाऊ।
ल अझ 1 मिनटको ल।
टाइमर उस गरे हुन्छ।
यहाँ हो, यसमा उयो गर्नु, यसमा स्टार्टमा दाब्नु है, मेरो टाइम स्टार्ट हुन्छ।
ल ल ल, हिँड उता हिँड।
3 3 2 1 स्टार्ट स्टार्ट।
ल ल, के के, ल स्टार्ट।
स्टार्टै गर्नु।
ल
रासन कहाँ राख्नु? यो
जङ्क फुड त धेरै भयो है राजा। हेर त खुसी भएको। टाइम अप हुन थाल्यो है। टाइम अप, टाइम अप, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, बस यति भयो फाइनली। त खान्छौ नि पुरै?
सक्छु सक्छु।
कन्फर्म? चिज खोज न चोरी चोरी अरे छोरी, चिज खोज न, चिज चिज लाने कि एउटा उयो कञ्चन चिज।
नारियल नारियल कोकोनट वाटर लिनु।
नाइ नलाने, त्यो त्यत्तिकै रहरले पिउन ठिक हुन्छ, त्यस्तो हुनु पर्दैन। सुन न, ए बाबा त्यो मिठो हुन्न, मैले अलरेडी खाइसकेको छु।
किन
डिडिसीको चिज लैजाऊँ कि? बालेन सरले भनेको डिडिसीको चिज। चिज खै हो, यहाँ छ नि डिडिसीको चिज।
पनिर त्यो
डिडिसीको चिज नेपालको प्रडक्टहरूलाई नेपालमा प्रवर्धन गर्ने भनेको के?
के हुन्छ र त्यसले खास? ए
बेलकोट काउ चिज। के डिडिसीको यति ठुल्ठुलो किन हो र? सानो प्याकेट भए भइहाल्थ्यो नि।
डिडिसीको चिज
कञ्चन चिज। इ ल यो राख।
यो त देख्नमा चाहिँ मिठो लाग्यो, खानामा कति मिठो होला यो।
ल घर गएर खाउली के, त्यसैमा लाएर दिम्ला। सुन्यौ, बर्गर बनाएर। साथीहरू हेर्नु न, बन लिएर यिनी पुरा बर्गर खाने अरे। यो आँवला तेल मलाई यति चाहिएको थियो नि साथीहरू, सकिया थियो कि मेरो। हो यो चाहिएको छ मलाई आँवला ओइल, आलमोन्ड ओइल सरी, यो चाहिएको कि मलाई, राख। अनि के छ त सर, मजा आइरहेछ? अब त भन्नुहुन्न नि आधा वर्ष ल्याउनु भएन भाटभटेनी भनेर। ह्याप्पी? पुरा गेम सेम च्यालेन्ज सबै खेलेर भ्याइयो होइन? केही किन्ने होइन भनेको एक भारी लिएर हिँड्नुभयो होइन त?
त्यो त अब हुन त थियो,
हुन त थियो। ओहो
म भाग्यमा लेखेको
ए भाग्यमा लेखेको कुरा। ओहो नि कति भाग्यमानी हौ त नि। सबै कुरा मिलाएर खाने है, हेल्थलाई पनि ख्याल गरेर। ल एकैचोटि धेरै चिजहरू खान पनि भएन होइन, थोरै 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 अरू चिजहरू पनि खाने, घरको खाना चाहिँ खाने मस्त, बुझ्यौ? घरको खानाहरू नखाइकन त्यतिकै खालि जङ्क फुड केही नखाने। अनि अरू के गर्नु पर्यो? मस्त एक्सर्साइज गर्न पर्यो, पढ्न पर्यो, के कसो सुनिया छ?
बुझिया छ? के बुझिया छ ल भन त।
एक्सर्साइज गर्नु पर्यो, घरको खाना खानु पर्यो, पढ्नु पर्यो।
अनि जङ्क फुड नखान पर्यो। फिर्ता गरिदिउँ, फिर्ता गरिदिउँ।
अनि जुठो काँडा कसले खानु पर्यो?
अरू के त पोकाएको के गर्नु पर्यो त्यसलाई ल भन।
खानु पर्यो।
कसरी मिलाएर? हो, गुड, ल खाऊ। लागि हो है त साथीहरू सुकुन र शीतलतर्फ। टुटुलाई यसरी सँगै बसालेर लिएर हिँड्न पाउँदा कस्तो खुसी लाग्छ कि, तर के गरौँ, पढाइ पनि छ। कस्तो रहर गरेको थियो कि भाटभटेनी जान भनेर। Thank God मैले लिएर जान पाएँ, खुसी पनि भयो, गेम खेलाउन पाएँ। तपाईँहरूलाई त थाहा छ नि साथीहरू, कति सानैदेखि मैले लिएर हिँडेको मधुलाई। यस्तै गरी म जहिले पनि दुइटा सिट लिएर आमा छोरा यसरी सँगै बसेर जान्छौँ कि पहाड। कति सानो थियो, हेर्दा हेर्दै ठुलो हुँदै गएको छ। पहिला पहिला त कोही मान्छेहरू भेटे बाबुलाई काखमा लिन्छु बस्न दिनु न भन्नुहुन्थ्यो, नाइ पनि भन्न मन लाग्थेन नि त, सिट भए पनि कति एडजस्ट गरेर जानु पर्थ्यो। तर आजकल सिटमा बसाल्ने बानी लाएर मधुले आफ्नो सिट कसैलाई दिन्न भाइ, बानी बिग्रेर कि उसको पनि। यहीँ वरिपरिको कि किनेर ल्याउनु भएको नि यो बिरालो के? यहीँको हो? कति राम्रो, बेच्छ नै त्यस्तै। पुरै खैरो है। यस्तो बिरालोहरू खासै देख्न पाइँदैन नि आजकल यता पहाडतिर त झन्। ए अँ अझै पिरो त कम राखिदिनु।
फेरि खुर्सानी नआइकन
मिठो रहेछ भाइ चटपट त।
यो खुर्सानी।
खाऊ के खुर्सानी पनि केही हुन्न, मिठो हुन्छ।
ग्यास।